हाई एभ्री वान अनि नमस्ते सम्पूर्णमा। म चाहिँ गणेश पुमा र आज चाहिँ म एउटा सानो नोटिस लिएर आइरहेको छु, होइन। र नोटिस के हो भने म चाहिँ अहिले यो युएईको G4S PSBT कम्पनीमा छु र जति पनि मलाई लाग्छ, तपाईँको 99% चाहिँ यो पिएसबिडीको बारेमा मलाई जानकारी छ, होइन। यहाँ कस्तो काम हुन्छ, कति सेलरी पे गर्छ, कम्पनी रुल एन्ड रेगुलेसन के हो, होइन, यो सम्पूर्ण कुराहरू बुझिरहँदा अनि सेलरीको अवस्थाहरू हेरिरहँदा अहिले जति पनि नयाँ न्यु कमरहरू आउँदै हुनुहुन्छ, होइन, भाइ बहिनीहरू अथवा दाजुहरू, उहाँहरूले चाहिँ धेरै मेन पावरमा पे गरिरहनु भएको समाचारहरू आइरहेको छ, होइन। कसै 8-9 लाखै तिरेर आइरहनु भएको समाचारहरू आइरहेको छ। यति धेरै चाहिँ पे गर्नु पर्दैन तपाईँहरूले, होइन। नेपालमा अहिले सबै के अरे मेन पावर कम्पनीहरूले लिने चार्ज भनेको 5 लाख अथवा 5.5 लाखसम्म चाहिँ लिइरहेको रहेछ। तर अहिले चाहिँ धेरै स्क्यामहरू पनि भइरहेछ यसको बारेमा, पिएसबिडी कम्पनी, पिएसबिडी गार्डको बारेमा। विशेष गरी एक्स आर्मी पुलिसहरूलाई धेरै ठगिरहेको समाचारहरू आइरहेको छ। मेरो पालोमा पनि म आउँदाखेरि पनि त्यतिखेर 100 जना, 160 जना हामीसँगै एउटै क्याम्पमा बसेको थियौँ। त्यतिखेर पनि धेरै उहाँहरूलाई स्क्याम भएको थियो, होइन। एक्स आर्मीहरू नै सबै हुनुहुन्थ्यो, ग्रुपै एक्स आर्मीहरूको। उहाँहरू काममा लाग्नु भएन, त्यतिखेर रिटर्न हुनुभयो भने अहिले पनि त्यस्तै स्क्यामहरू चलिरहेछ। धेरै सेलरी हुने, होइन, अनि तपाईँको कम्पनी राम्रो भन्ने अनि पैसा धेरै लुट्ने त्यस्तो धन्दाहरू चलिरहेछ। कृपया तपाईँहरू एकदमै पिएसबिडी कम्पनीमा आउँदै हुन्छ, पिएसबिडी गार्डमा आउँदै हुन्छ भने, विशेष गरी आर्मी पुलिसहरू, हाम्रो एक्स आर्मी पुलिसहरू आउँदै हुनुहुन्छ भने पहिला कम्पनी राम्ररी बुझ्नुहोस्, कुन कम्पनीमा आउँदै हुनुहुन्छ, होइन, अनि चार्ज कति लाग्छ, होइन, त्यो सबै बुझेर मात्रै आउनु होला। अहिले धेरै स्क्यामहरू भइरहेछ, तपाईँहरू फस्नु होला। धेरै पहिला पनि हाम्रो ग्रुपको दाइहरू अथवा उहाँहरू साथीभाइहरू हुनुहुन्थ्यो, धेरै उहाँहरूले दुःख पाएर फर्किनु भएको थियो। उहाँहरूले धेरै आन्दोलन पनि गर्नुभयो। तपाईँहरूले पनि देख्नुभयो होला कतै सामाजिक सञ्जालतिर त्यो भाइरल भिडियोहरू। भने तपाईँहरू कोही पनि नफस्नु होला। सामान्य मैले पनि भनि नै हालेँ, होइन, 5 लाखदेखि 5.5 लाखसम्म चाहिँ पे गरेर आइरहेछन्। अहिले हाम्रो कम्पनीमा पनि भर्खरै एक ग्रुप आइरहनु भएको छ, उहाँहरूको क्लास भइरहेको छ अहिले, होइन, उहाँहरूको इक्जाम चलिरहेछ भने उहाँहरूले त्यही मैले सोद्धाखेरि चाहिँ 5.5 लाखसम्म तिर्यो भन्ने कुरा गरिरहनु भएको थियो। म यति नै तिर्नु त भन्दिनँ, होइन। यदि तपाईँहरू क्यापेबल हुनुहुन्छ, तपाईँहरूसँग राम्रो इङ्ग्लिस नलेज छ, होइन, तपाईँहरूसँग +2 क्लियर छ, होइन, तपाईँहरूको कम्प्युटर नलेजहरू छ भने तपाईँहरू आउँदा पनि हुन्छ, सक्नुहुन्छ, होइन, पिएसबिडी पास गर्नु सक्नुहुन्छ। अनि नत्र तपाईँहरूको इङ्ग्लिस ल्याङ्ग्वेज छैन, होइन, तपाईँहरूसँग कम्प्युटर नलेजहरू छैन, अलिकति हाइटहरू कम छ भने तपाईँहरूलाई लिन गाह्रो मान्छ कम्पनीले, होइन। त्यही भएर अलिकति आफूले पनि सोचेर मात्रै आउनु होला। अन्त्यमा पिएसबिडी अथवा सिरा सम्बन्धी या त यो हाम्रो ग्रुपको कम्पनी सम्बन्धी तपाईँहरूको कुनै पनि जिज्ञासा अथवा उत्सुकताहरू छ भने तपाईँहरूले क्वेसन राइज गर्न सक्नुहुन्छ। सकेसम्म म तपाईँहरूलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। तर कुनै पनि गलत मान्छेको पक्षमा अथवा हातमा नपर्नु होला, नफस्नु होला भन्दै म चाहिँ यतिखेर बिदा चाहन्छु। हस् त, धन्यवाद।